क्षमा गर्नुभएको छ। अनि यहाँहरू जना यहाँहरू भेलाउनु भएको छ। सबैजनालाई फेरि पनि प्रभु येशू ख्रीष्टको नाउँमा म जय मसीह भन्न चाहन्छु अनि स्वागत छ तपाईँहरूलाई अनि आजको सेवामा। अनि हामी सुरुको प्रार्थनालाई हामी गर्नेछौँ। सर्वशक्तिमान परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ। हृदयको अन्तस्करणदेखि धन्यवाद दिन्छु तपाईँलाई। हो परमेश्वर पिता, आज दिनभरिको समयमा प्रभु तपाईँले सुरक्षा दिनुभएको छ हामी सबै कुरा गर्नको निम्ति। जकरिया 2:5 वचन, तपाईँ परमप्रभुले हामीलाई सुरक्षा दिनुभयो, तपाईँलाई धन्यवाद छ प्रभु। हामी टाढा नजिकबाट एउटै मनका भइकन प्रभु हामी भेला भएका छौँ तपाईँको नाउँलाई उचाल्नको निम्ति प्रभु, तपाईँलाई आदर अनि इज्जत गर्नको निम्ति प्रभु तपाईँलाई धन्यवाद छ। हामी जतिजना पनि हामी जोडिन सक्यौँ, यो चाहिँ सबै तपाईँको कृपाको कारणले हो प्रभु। हाम्रो इच्छा नि हाम्रो आकाङ्क्षाले हुँदैन परमेश्वर पिता, तर यहाँ चाहिँ तपाईँको इच्छा अनुसार प्रभु यहाँ भएको छ। तपाईँको प्रेमको कारणले आज हामीलाई एक ठाउँमा भेला पार्नु भएको छ, तपाईँलाई म धन्यवाद दिन्छु। हे परमेश्वर पिता, तपाईँले सहायता गर्नु सुरुदेखि अन्तिमसम्म। अन्धकारको शक्तिले ल्याएको, बिचमा ल्याएको हरेक बाधाहरू चाहिँ टुक्रा टुक्रा भएको होस् नासरतबाट आउनुहुने येशू ख्रीष्टको नाउँमा अनि उहाँको रगतमा। अनि म भन्दछु, अन्धकारको शक्तिले कुनै डिस्टर्ब ल्याउनु पाउने छैन। अल्छी, निन्द्रा, विभिन्न प्रकारका येशू ख्रीष्टको नाउँमा निस्केर जाने आज्ञा गर्दछु येशू ख्रीष्टको नाउँमा। अनि म यतिखेर प्रार्थना गर्छु, मेरो परमेश्वर पिता, तपाईँले सहायता गर्नुहोस्। वचन बोल्दै गर्दा, सुन्दै गर्दा अनि वर्सिप गर्दै गर्दा परमेश्वर, आलस्य, निद्रा अनि विभिन्न प्रकारको उच्च विचार र कल्पनाहरू चाहिँ साँच्चीकै तपाईँको वचनको अधीनमा आएको होस् भनी म प्रार्थना गर्छु। ओ परमेश्वर पिता, तपाईँले सहायता गर्नुहोस्। अनि जुन वर्सिप गर्दै गर्दाखेरि प्रभु तपाईँको शक्तिशाली अभिषेकले प्रभु हामीलाई भिजाउनुहोस्। अनि परमेश्वर पिता, अनि हरेक कुरा तपाईँको अभिषेकको कारणले हामीमा भएको वचन सुन्नु नदिने अनि जति पनि प्रार्थना गर्नु नदिने अनि सङ्गतिमा बस्नु नदिने जति पनि अन्धकारको जुवाहरू छ, अन्धकारले ल्याएको जुवाहरू चाहिँ टुक्रा टुक्रा भएको होस् अनि त्यो अभिषेकको कारण चाहिँ जुवाहरू भाँचेको होस् भनी म प्रार्थना गर्छु। प्रभु, तपाईँले धन्यवाद छ। सबै कुराको लागि सुरुदेखि अन्तिमसम्म सहायता गर्नुहोस् भनी बिन्ती प्रार्थना गर्दै माग्छु सहायता अनुग्रह येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, यो बाँकी समय चाहिँ म मेसनलाई दिनेछु।
हुन्छ, सबैजनालाई जय मसीह। हुन्छ, परमेश्वरलाई महिमा भएको होस् यस समय। अनि म एकदमै खुसी छु अनि आनन्दित छु, किनभने परमेश्वरले यो फेरि पनि अवसर दिनुभएको छ। अनि जतिचोटि यो अवसर पाउँछ अनि त्यो चाहिँ मेरो लागि त्यो चाहिँ ठुलो एउटा आशिषको कुरा हो है। किनभने यो अवसर म नपाउन पनि सक्थेँ, तर परमेश्वरले यो समय दिनुभयो अनि मौका दिनुभयो तपाईँहरूसँग यसरी प्रशंसा गर्ने, तपाईँहरूसँग परमेश्वरलाई उचाल्ने, यो प्रार्थनामा, यो प्रार्थनाको अभियानमा उहाँलाई प्रशंसा गर्ने मौका पाएकोमा परमेश्वरलाई म धन्यवाद चढाउँछु। अनि आउनुहोस्, अब हामी परमेश्वरलाई हामी प्रशंसा चढाउनेछौँ। अनि भजन कोरसहरू गाउँदै वचनले त्यही भन्छ अनि दाउदले त्यही भनेको छ, म भजन गाउँदै म उहाँको प्रशंसा गर्छु भनेर है। अनि परमप्रभुलाई अनि धन्यवादसँग म उहाँलाई प्रशंसा गर्छु भनेर दाउदले भनेको छ। अनि त्यही कार्य गर्नलाई हामी फेरि यसरी भेला भएका छौँ अनि यो मौका हामीले पाएका छौँ। अनि यो मौकालाई हामी सही तरिकाले सदुपयोग गर्नेछौँ अनि यो मौकालाई हामी भरपुर हामी यो मौकाको फाइदा हामी उठाउनेछौँ। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। आउनुहोस्, हामी परमेश्वरलाई भजन गाउँदै अनि भजनद्वारा अनि परमेश्वरलाई धन्यवादको शब्दहरूद्वारा उहाँलाई हामी प्रशंसा चढाउनेछौँ। सरर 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 येशूको प्रेम सरर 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 शीतल हावा सरर। सरर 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 येशूको प्रेम सरर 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 शीतल हावा सरर, मलाई ख्रीष्टको प्रेमले हेर तानी ल्यायो, मलाई ख्रीष्टको प्रेमले हेर लौ बचायो, मलाई ख्रीष्टको प्रेमले हेर तानी ल्यायो, मलाई ख्रीष्टको प्रेमले हेर लौ बचायो। म त अन्धकारतर्फ अनि विनाशतर्फ लम्किरहेको मान्छे थिएँ, अन्यलमा परेर बिना अर्थको जीवन बाँचिरहेको मान्छे, तर ख्रीष्टको मायालु हातले मलाई तानेर निकाल्यो है। आज नयाँ म भएको छु। सरर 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 येशूको प्रेम सरर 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 सरर, शीतलो हावा सरर। ममा ख्रीष्टको वचनले हेर ज्योति ल्यायो, उनको महिमा देख्नलाई दिलले दृष्टि पायो। ममा ख्रीष्टको वचनले हेर ज्योति ल्यायो, उनको महिमा देख्नलाई मलाई दृष्टि पायो। म त पृथ्वीको आधारभूत शिक्षाहरूमा अल्झी बसेको मान्छे थिएँ, सृष्टिकर्ता पितालाई नचिन्दा आत्मामा म त मरेको मान्छे, तर ख्रीष्टको पवित्र आत्माले नयाँ जन्म मलाई दिए है। अब जीवित म भएको छु। सरर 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 येशूको प्रेम सरर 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 सरर, शीतलो हावा सरर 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 सरर, येशूको प्रेम सरर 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 सरर, शीतल हावा सरर। हृदय प्यासी छ, तृष्णा तपाईँमा मेटिन्छ, खोजेको आनन्द तपाईँको अङ्गालोमा भेटिन्छ। हृदय प्यासी छ, तृष्णा तपाईँमा मेटिन्छ, खोजेको आनन्द तपाईँको अङ्गालोमा भेटिन्छ। आजको बलिदान ठुलो महिमामा देखिन्छ, आजको बलिदान भोलि ठुलो महिमा देखिन्छ। आज भएर विश्वास योग्य भोलि नयाँ यरूशलेममा पाइला टेकिन्छ। आज भएर विश्वास योग्य भोलि नयाँ यरूशलेममा पाइला टेकिन्छ। मैले पाइनँ येशू जस्तो मलाई बनाउने, ओ मलाई सजाउने। मैले पाइनँ येशू जस्तो मलाई बनाउने, ओ मलाई म येशूको हुँ। येशू तपाईँ नै मेरो येशूले दिने जीवनको पानी, येशूले दिने जीवनको पानी म पिउँदैछु, म जिउँदैछु, म पिउँदैछु, म जिउँदैछु। स्वर्गबाट नदी आउन मलाई तपाईँमा डुबाउन, स्वर्गबाट नदी आउन मलाई तपाईँमा डुबाउन। येशूले दिने जीवनको पानी, येशूले दिने जीवनको पानी म पिउँदैछु, म जिउँदैछु, म पिउँदैछु, म जिउँदैछु। स्वर्गबाट नदी आउन मलाई तपाईँमा डुबाउन, स्वर्गबाट नदी आउन मलाई तपाईँमा डुबाउन, स्वर्गबाट नदी आउन मलाई तपाईँमा डुबाउन। सरर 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 येशूको प्रेम सरर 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 शीतलो हावा सरर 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 येशूको प्रेम सरर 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 शीतलो हावा सरर। ओ येशू प्रभु, तपाईँको सिंहासनबाट प्रभु निस्केको त्यो हावामा प्रभु हामी उठ्छौँ। ओ येशू, तपाईँको सिंहासनबाट बगी निस्केको त्यो बतासले प्रभु आज हामीलाई उडाइ लानुहोस्, तपाईँको नजिक हामीलाई उडाइ लानुहोस् प्रभु। Everything we surrender, Lord. सब थोक हामी तपाईँको अगाडि समर्पण गर्छौँ अनि तपाईँको बतासमा हामी उठ्छौँ। येशू, हालेलुया। आउनुहोस् मण्डली, उहाँको सिंहासनबाट बगी निस्केको त्यो बताससँगै हामी, त्यो बहावसँग हामी उठ्दै उहाँको उपस्थितिमा, उहाँको नजिक हामी अझै उहाँको नजिक जानेछौँ। येशू, किनभने त्यो बतास बगी निस्केको छ अनि जसले आफ्नो हृदय दिन्छ अनि त्यो हृदय दिनेलाई परमेश्वरको बतासले उहाँको उपस्थिति नजिक तान्दै अनि उडाउँदै लग्दछ। हो येशू, मेरो प्रभु, मेरो मालिक, मेरो अंश तपाईँ, मेरो धन। परमप्रभुको वचनले यसो भन्छ, प्रभु तपाईँ मेरो अंश हुनुहुन्छ, तपाईँ मेरो भाग हुनुहुन्छ। अनि त्यही हाम्रो भाग परमेश्वरलाई हाम्रो सम्पूर्ण कुरा सुम्पिकन, सबै कुरा सरेन्डर गरिकन आज उहाँलाई हाम्रो जीवन सुम्पौँ। मेरो प्रभु, मेरो मालिक, मोशालाई भन्नुभयो, पुजारीहरूको भाग चाहिँ म आफै हुँ। अनि पुजारीको चाहिँ संसारमा केही पनि, पृथ्वीमा कुनै पनि भाग हुनु हुँदैन, तिनीहरूको भाग चाहिँ म आफै हुँ भनेर। अनि जब हामी नयाँ करारमा देख्छौँ, पहिलो पत्रुस 2:9 परमप्रभुले तपाईँ र हामी सबैलाई यो पुजारीको भाग हामीलाई सुम्पिदिनु भएको छ। अनि त्यो सँगै त्यो अंश पनि उहाँले हामीलाई दिनुभएको छ। हो येशूमा मेरो प्रभु, मेरो मालिक, मेरो अंश तपाईँ, मेरो धन। तपाईँको उपस्थिति मेरो आत्माको मोह बनोस्, तपाईँको आराधना मेरो हृदयको आदत बनोस्, तपाईँको उपस्थिति मेरो आत्माको मोह बनोस्, तपाईँको आराधना मेरो हृदयको आदत बनोस्। आउनुहोस्, आज हाम्रो हृदयको प्रार्थना यो होस्, हामीले भन्नुपर्ने कुरा चाहिँ यो भएको होस्, हाम्रो भन्ने शब्दहरू चाहिँ आज परमेश्वरलाई यो भएको होस्। ओ तपाईँको उपस्थिति मेरो आत्माको मोह बनोस्, तपाईँको आराधना मेरो हृदयको आदत बनोस्, तपाईँको प्रेमले मेरो प्राणलाई चाखेको छ, तपाईँलाई हेरेर जिउँछु, तपाईँलाई पर्खेर बाँच्छु। मेरो येशू, मेरो प्रभु, मेरो अंश तपाईँ, मेरो धन। यस लर्ड, मेरो प्रभु, मेरो येशू, मेरो अंश तपाईँ, मेरो धन। ओ प्रभु, संसारको सबै थोकलाई त्यागिकन प्रभु तपाईँको पछि आएका छौँ। अनि आज हाम्रो प्रार्थना यही हो, परमेश्वर तपाईँ मेरो भाग हुनुहुन्छ, तपाईँ हाम्रो भाग हुनुहुन्छ, जुन भाग कहिले सकिँदैन, जुन भाग संसारको कुनै पनि कुराले खोसेर लान सक्दैन। तपाईँ प्रभुलाई हामी प्रशंसा गर्छौँ। अनि आज मेरो हृदयको आदत यो बनेको होस्, तपाईँको प्रशंसा अनि तपाईँलाई गर्नुपर्ने आराधना मेरो जीवनको प्रभु त्यो बानी भएको होस्। येशू, येशू, रियान्दे आसी andana ya riandana oriande yesudana yande ne yarandana हो। तपाईँको प्रेमको मेरो हृदयलाई लत लागोस्, तपाईँको मुहार खोज्ने मेरो आत्माको रहर बन्नु, तपाईँको प्रेमको मेरो हृदयलाई लत लागोस्, तपाईँको मुहार खोज्ने मेरो आत्माको रहर बन्नुहोस्। स्वर्गमा तपाईँ बाहेक मेरो अरू कोही छैन, पृथ्वीमा तपाईँ मात्र मेरो हृदयले चाहेको। मेरो येशू, मेरो प्रभु, मेरो अंश तपाईँ, मेरो धन। प्रभु तपाईँले भन्नुभएको छ भजन सङ्ग्रहमा अनि हितोपदेशमा तपाईँले यो कुरा भन्नुभएको छ, हितोपदेश 9:8 कि जसले मलाई खोज्छ उसले भेट्टाउनेछ, अनि जसले मलाई भेट्टाउँछ उसले जीवन पाउँछ भनेर। अनि आज मेरो हृदयको रहर प्रभु तपाईँलाई खोज्ने भएको होस्। आज हाम्रो हृदयलाई तपाईँतर्फ फर्काउँछ। ओ येशू, तपाईँको प्रेमको मेरो हृदयलाई लत लागो, तपाईँको मुहार खोज्ने मेरो आत्माको रहर बन्नुहोस्। स्वर्गमा तपाईँ बाहेक मेरो अरू कोही छैन, पृथ्वीमा तपाईँ मात्र मेरो हृदयले चाहेको। मेरो प्रभु, मेरो प्रभु, मेरो अंश तपाईँ, मेरो धन। आउनुहोस्, हामी सबैजनाले यो कुरालाई भन्न लागौँ। मेरो येशू, एउटै आवाजमा, मेरो प्रभु, एउटै मनको भइकन, मेरो अंश तपाईँ, मेरो धन। मेरो येशू, मेरो प्रभु, मेरो अंश तपाईँ, मेरो धन। मेरो येशू, मेरो प्रभु, मेरो अंश तपाईँ, मेरो धन। परमप्रभु आफै भन्नुहुन्छ, तिमीहरूको अंश म हो, तिमीहरूको भाग म हो भनेर। आउनुहोस् प्रिय मण्डली, हामी एउटै मनको अनि एउटै हृदयको, एउटै चित्तको भइकन एउटै आवाजमा यो कुरालाई भन्न लागौँ परमेश्वरलाई। मेरो येशू, मेरो प्रभु, मेरो अंश तपाईँ, मेरो धन। मेरो प्रभु येशू तपाईँ, मेरो येशू, मेरो अंश तपाईँ, मेरो धन। कोही छैन, कोही छैन, कोही छैन, कोही छैन, हृदयले तपाईँलाई चाहिँ चाहेको, हृदयले तपाईँलाई चाहिँ चाहेको। अब त बाँच्न पनि सक्दिनँ म तपाईँ बिना। अब त बाँच्न पनि सक्दिनँ म तपाईँ बिना। हर पल मलाई येशू चाहिन्छ, हर क्षण मलाई येशू चाहिन्छ, हर क्षण मलाई येशू चाहिन्छ। कोही छैन, कोही छैन, कोही छैन, कोही छैन, हृदयले तपाईँलाई चाहिँ चाहेको, हृदयले तपाईँलाई चाहिँ चाहेको। अब त बाँच्न पनि सक्दिनँ म तपाईँ बिना।
त बाँच्न पनि सक्दिनँ म तपाईँ बिना। हर पल मलाई येशू चाहिन्छ, हर क्षण मलाई येशू चाहिन्छ प्रभु। Oh, yeah. Yes, Lord. मेरो हृदयलाई तपाईँ चाहिन्छ, मेरो आत्मालाई, मेरो प्राणलाई तपाईँ चाहिन्छ प्रभु। ओ तपाईँ, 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 तपाईँ मात्र, तपाईँ, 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 ए जिउँदो येशू। हो येशू प्रभु, आज हाम्रो आँखालाई खोलिदिनु भएको छ, जसको कारण आज हामीले यो कुरालाई देख्यौँ प्रभु। हाम्रो हृदयलाई चाहिएको तपाईँ रहेछ भनेर। तपाईँ बिना प्रभु हामी प्रभु यस पृथ्वीमा हामी एक पल पनि रहन सक्दैनौँ, किनभने प्रभु पृथ्वीमा जति पनि कुराहरू छ तपाईँको निगाहले, तपाईँको प्रेमले अड्डिएको छ प्रभु। अनि त्यो मध्येमा म पनि हो प्रभु, जो तपाईँको प्रेमले अड्डिएको छु, जो तपाईँको प्रेमले प्रभु म रहेको छु। प्रभु धन्यवाद, तपाईँलाई धन्यवाद, धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद। Thank you, Lord. Oh, yeah. प्रभु धन्यवाद चढाउँछौँ सबै कुरा तपाईँलाई प्रभु। आज अझै प्रभु मेरो बाँकी रहेको मेरो हृदयको भागहरूलाई तपाईँमा अर्पण गर्छु। मेरो जीवनमा प्रभु बाँकी रहेको तपाईँलाई दिनलाई बाँकी रहेको मेरो जीवनको भागहरू हामी तपाईँमा अर्पण गर्छौँ प्रभु, किनभने त्यो भागलाई पनि तपाईँ चाहिन्छ प्रभु। ओ येशू, thank you, Lord. प्रभु तपाईँलाई धन्यवाद चढाउँछौँ सबै कुराको निम्ति। सदा सर्वदा तपाईँलाई हाम्रो मुहार तपाईँतर्फ फर्काउँछौँ, आशाले हामी तपाईँलाई हेर्छौँ, विश्वासले तपाईँलाई पर्खिन्छौँ। प्रभु तपाईँलाई धन्यवाद। धैर्यतामा हामी उभिन्छौँ, सबै कुरा तपाईँको हातमा अर्पण गर्छौँ। तपाईँ हाम्रो बिचमा विराजमान हुनुहोस् अनि तपाईँ महिमित हुनुहोस्, उचालिनुहोस्। सबै आदर, भक्ति, प्रशंसा, महिमा तपाईँलाई चढाउँछौँ येशू ख्रीष्ट तपाईँको नाउँमा। आमेन, आमेन, आमेन। हालेलुया। जीवित परमेश्वरलाई महिमा भएको होस् अनि यो प्रशंसाद्वारा मात्र उहाँ उचालिनु भएको होस्। अनि यस समय फेरि पनि हाम्रो आदरणीय हाम्रो सञ्चालन गर्नुहुने हाम्रो फुपूलाई म यस समय दिन चाहन्छु। सबैजनालाई जय मसीह।
हुन्छ, परमप्रभुलाई महिमा भएको होस्। अनि हामी सबैजना मिलिकन उहाँलाई धन्यवाद दिन सकेका छौँ अनि आराधना गर्न सकेका छौँ। परमप्रभु चाहिँ भलो हुनुहुन्छ। अनि जतिजना पनि पछि जोडिनु भएको छ, अनि तपाईँहरूलाई फेरि पनि म जय मसीह भन्न चाहन्छु। अनि जतिजना पनि हुनुहुन्छ है, प्रभुलाई महिमा भएको होस्। अनि यो बाँकी समय चाहिँ आदरणीय हाम्रो पास्टर एडविनलाई म दिन चाहन्छु, उहाँले यो समय लिनुहुनेछ।
सबैलाई प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा जय मसीह।
जय मसीह।
It's wonderful to see you. तपाईँहरूलाई फेरि पनि अनि यसरी अनि अनलाइन देख्दै गर्दाखेरि एकदमै खुसी लाग्छ। प्रभुलाई महिमा होस्। र before म वचनमा जानभन्दा अघि अनि मलाई एउटा थट यानि एउटा विचार अनि एउटा इन्साइट भन्नुहुन्छ या रेभलेसन पनि भन्न सक्नुहुन्छ। अनि सो यो थटले मतलब यो आराधना हुँदै गर्दै गर्दाखेरि अनि त्यो मनमा नि के मतलब एक प्रकारको it's a beautiful thought, मतलब एकदम सुन्दर प्रकारको एउटा विचार भन्छु। अब तपाईँहरूले यो कुरोलाई कसरी बुझ्नुहुन्छ र कसरी लिनुहुन्छ, अनि सायद यहीँबाट म मेबी आजको तपाईँहरूलाई केही कुराहरू सेयर गर्न चाहन्छु होला। अनि त्यो चाहिँ कस्तो प्रकारको विचार भनेर भन्दै गर्दाखेरि अनि what if I tell you, यदि मैले तपाईँहरूलाई अनि यदि यो कुरो भने भने तपाईँले के सोच्नुहुन्छ भनेर नि। अनि सो अब कसरी सोच्नुहुन्छ I don't know, कसरी लिनुहुन्छ, तर मैले यो अनि सोच यानि यो विचार, यो एउटा इन्साइट भनौँ न, अनि परमेश्वरले दिएको अनि एउटा प्रकाश सम्बन्धी लिएर नि मैले तपाईँलाई सेयर गरेको। अनि तपाईँको निम्ति यो थट जुन चाहिँ मैले विचार म सेयर गर्दैछु, it can be a very powerful revelation पनि हुनसक्छ। अनि त्यहाँदेखि यो कुरोले अनि जसरी अब मैले किन यो कुरो तपाईँलाई भन्दैछु र सेयर गर्दैछु भनेर भन्दै गर्दाखेरि अनि जस्तो योशुहरू नि यानि सम्पूर्ण इजरायली जब उनीहरू त्यो मरुभूमिमा 40 वर्षबाट नै अनि उनीहरू ट्रान्जिसन हुँदै थिए नि, यानि उनीहरू अब यर्दन पारी अनि जान लागेका थिए। अनि उनीहरू जसै त्यो ठाउँलाई अनि त्यो इलाकालाई अनि मतलब त्यो खोलालाई अनि तर्दै, and then as they stepped into, अनि जब उनीहरूले अनि त्यो परमेश्वरले प्रतिज्ञा गर्नुभएको भूमिमा नै अनि पाइला टेके नै, अनि त्यहाँ के भएको छ भनेर भन्दै गर्दाखेरि अफकोर्स यो त्यहाँ लेखिएको कुराहरूमध्ये अनि एकदम साधारण प्रकारले लेखेको होला। अनि एउटा त्यो लेखिएको कुरोहरूमध्ये चाहिँ अनि त्यो मन्ना चाहिँ बन्द भयो भनेर लेखेको छ क्या, जब उनीहरूले त्यो ठाउँको अनि पहिलो अन्नहरू खाए भन्ने कुरो नि है। अनि सो यो एउटा भिन्दै प्रकारको ट्रान्जिसन भएको। बट then त्यो कुरोमा जानुभन्दा अगाडि मैले तपाईँलाई सेयर गर्न लागेको कुरो चाहिँ अनि मेरो मनमा आएको त्यो विचार नै, अनि त्यो चाहिँ के भनेर भन्दै गर्दाखेरि नि, यदि म अनि मैले जो म अब एउटा शरीर हुँ भनेर मैले सोच्छु र यदि म त्यो शरीरै होइन भने भन्ने नि है। अनि यदि मैले आफूलाई म एउटा प्राण सोच्छु भनेर भन्छु भने, बट then म त्यो प्राणै होइन भने, अनि यदि मैले आफूलाई एउटा आत्मा सम्झिन्छु तर म त्यो यदि त्यो आत्मा नै होइन भने भन्ने कुरो नि, यानि मतलब भित्र त्यो एउटा मेरो मतलब मनमा भएको कुरो नि, who am I भन्ने कुरो नि, जस्तै मतलब प्रभुको वचनले भन्छ नि, बाफ जस्तो उडेर जान्छ भन्ने कुरो नि। I'm here now, तपाईँहरूको अगाडि सट्ट बोलिरहेको छु, एकछिनमा स्वाट्टै क्या मतलब बाफ जस्तो उडेर जाने। शरीरमा तपाईँले मलाई त्यहाँदेखि खोज्छ होला, मलाई पास्टर एड्रियन, पास्टर एड्रियन भन्दै तपाईँले मलाई झकझकाउँछ होला, then he's no more क्या, where is he gone भन्ने कुरो नि, कहाँ चाहिँ ट्रान्जिसन भयो भन्ने कुरो नि। अनि मतलब अनि त्यो एउटा कुरो नि। अनि अर्को कुरो, अनि त्यो तिनवटा भाग जो म भित्र छ, त्यो एउटा मतलब एउटा भाग अनि जसलाई अनि मैले अहिले बोकिरहेको छु, अनि जसको अनि मतलब अब त्यो आइडेन्टिटी यानि परिचय चाहिँ म हुँ भन्ने कुरो नि। बट then मैले चाहिँ के कुरो सोच्दैछु भन्दाखेरि नि, विदिन मी यानि म भित्र चाहिँ अनि म भित्र चाहिँ नि अनि त्यो महिमित शरीर छ भन्ने कुरो नि, that glorified body is within me. जस्तो प्रभु येशू मसीहभित्र अनि उहाँभित्र त्यो महिमित शरीर थियो नि, जुन चाहिँ महिमित शरीर चाहिँ अनि आज चेलाहरूले उहाँ पुनरुत्थान भएर मात्रै अनि देख्न भयो नि, होइन? अनि जुन चाहिँ महिमित शरीर चाहिँ अनि एलिसाले अनि एलियालाई पछ्याउँदै गर्दै गर्दाखेरि नि, अनि त्यो आगोको रथ आउँदै गर्दाखेरि नि, अनि सट्ट त्यो चेन्ज भएर क्या, परिवर्तन भएर नि त्यो ग्लोरिफाइड बडीमा नि अनि ट्रान्सफर्म भयो है। अनि त्यो महिमित शरीर, अनि म अहिले छु तपाईँहरूको उपस्थितिमा, अनि एकैछिनमा अनि त्यहाँदेखि त्यो ट्रान्जिसन भएर परमेश्वरको सिंहासनको अगाडि उभिनु भन्ने कुरो नि, मतलब it's so glorious के, मतलब त्यो जस्ट that thought के, मतलब त्यो अनि त्यो माइन्डमा त्यो थट आउँदै गर्दै गर्दाखेरि नि, here I am speaking to you, म तपाईँसित मेरो शरीर म बोल्दैछु, बट then you know म भित्र भएको अनि म spirit, that me inside, that actual me, अनि जो म भन्ने कुरो जुन चाहिँ आइडेन्टिटी आज परमेश्वरको अगाडि खास मेरो परिचय जो छ, I'm speaking to you अनि एकातर्फतिर, but then the other me is standing before the presence of God, परमेश्वरको उपस्थितिमा त्यहाँ खडा भइरहेको नि, अन्त त्यो कुरोलाई अनुभव गर्न नि मतलब how beautiful भन्ने कुरो नि। अनि सो मतलब यो थट्सहरू क्या, मतलब यो रेभलेसन्सहरू नि, अनि मतलब सो ब्युटिफुल, मतलब यति साह्रो सुन्दर त्यो अनि भागहरूले नि, अनि मतलब जस्ट टु थिङ्क, मतलब त्यो सोच अनि त्यो थट आउन मात्रै अनि माइन्डमा, and then I believe it is not impossible. किनभने फिलिप पनि त्यहाँदेखि त्यो नपुंसकसँग हेर्दै थिए, अनि त्यहाँदेखि उसित सट्ट त्यो रथको छेउमा आए, बातचित गरे, अनि उसितै रथमा बसे, उसलाई त्यहाँदेखि त्यो कुरोहरू सेयर गरे, अनि त्यहाँदेखि ठक्कै एउटा ठाउँमा रोक्यो, अनि त्यहाँदेखि ठक्क त्यो त्यहाँदेखि उसलाई बप्तिस्मा दियो, स्वाट्टै ऊ के भन्छ त्यहाँदेखि फेरि ट्रान्सलेट भएर ट्रान्जिसन भएर अर्को ठाउँमा अनि पुग्ने कुराहरू नि। अनि मलाई अनि यो कुरोहरू हुँदै गर्दै गर्दाखेरि अनि मलाई भित्र मनमा चाहिँ it is possible, त्यो महिमामा चाहिँ, त्यो महिमित शरीरमा चाहिँ, and then to live in that glory, त्यो रेममा नि, त्यो आयाममा अनि जिउन चाहिँ it is possible भनेर मैले तपाईँलाई भन्नु खोजेको कुरो नि। अनि सो we will experience, अनि त्यो आगोको रथमा जाने कुरोहरू, त्यो फिलिपको ट्रान्जिसन हुने कुराहरू, एलिया रथको अगाडि अगाडि दगुर्ने कुराहरू, अहिले यहाँ छ भोलि त्यहाँ छ भन्ने कुराहरू, एन्ड I believe कि यो सबै कुराहरूलाई अनि यसो सोच्दै गर्दाखेरि नि जब त्यो महिमा परमेश्वरको खनिन्छ नि, अनि I think it's nothing in comparison. आज मैले सोचेको मेरो यो थट पनि सायद त्यसको अगाडि अलिकति कम्ती, त्यसको सानो एउटा भाग मात्रै पनि हुनसक्छ भन्ने कुरो नि। अनि सो यो कुरो तपाईँहरूलाई मैले सेयर गर्दै गर्दै गर्दाखेरि नि, अनि आफ्टर हाम्रो त्यो नेपालको भिजिट यानि यो 3 दिनको प्रार्थनाबाट नि, मतलब यस्तो प्रकारको मतलब त्यो थट्स अनि त्यो रेभलेसन्सहरू नि प्रभुले नि अनि दिनुहुँदैछ क्या। अनि मतलब I'm just enjoying, मतलब त्यो प्रकारको नि, मतलब यस्तो प्रकारको, मतलब यस्तो एउटा डिफ्रेन्ट सिफ्ट मतलब परमेश्वर मतलब आउँदैछ क्या। मतलब अनि यस्तो प्रकारको ढोका परमेश्वरले नि त्यो ठाउँमा नि अनि त्यो वेदीमा नि परमेश्वरले खोल्नुभयो। As in you know like हामी एउटा समय थियो बाहिरी चोकको कुराहरूमा यति साह्रो हामीले अनि समय बितायौँ, यति धेरै हामीले त्यसको डिटेल्सहरू यति साह्रो अनि कुरोहरू एक एकवटा कुरो विषयहरूलाई लिएर छलफलहरू गऱ्यौँ। एन्ड then त्यो ठाउँबाट बाहिरी चोकबाट त्यहाँदेखि फेरि हामी पवित्र स्थानमा हामी हाम्रो अर्को त्यहाँदेखि अर्को आयाममा हाम्रो ट्रान्जिसन भयो। अनि पवित्र स्थानको कुराहरू सम्बन्धी लिएर वचनदेखि लिएर वचनको प्रकाशहरू सबै कुराहरू खोज्दै थियौँ। त्यसमा कतिवटा रहस्यहरू अनि रेभलेसन्सहरू हामीले सेयर गर्दै थियौँ। बट then अब फेरि अचानक परमेश्वरले अब एउटा नयाँ आयामको ढोकाहरू खोलिदिनु भएको छ भन्ने कुरा नि। अनि त्यो महापवित्र स्थानभित्रको अनि मतलब अब त्यो क्षेत्रको त्यो ठाउँ त्यो इलाकाको अनि प्रभु एउटा द्वारहरू परमेश्वरले खोलिदिनु भएको छ क्या। And that is so different. अनि मलाई त्यो सानो यो अनि थट एउटा आउँदै गर्दाखेरि यति साह्रो अनि पावरफुल थट है, मतलब यस्तो प्रकारको अनि थट अनि जुन चाहिँ अनि मतलब यस्तो सोच अनि जुन चाहिँ सोच चाहिँ आज मतलब अब त्यो कल्पनाभित्र पनि कल्पना गर्दै गर्दाखेरि पनि मतलब अब त्यो मतलब त्यो तपाईँमा त्यो के मतलब त्यो त्यसले त्यो कुरोलाई तपाईँले मूल्याङ्कन गर्नै नसक्ने कुरो नि। अनि so and then you start to think how मतलब परमेश्वरको राज्यमा चाहिँ यानि कस्तो कस्तो कुराहरू हुन्छ भन्ने कुरा नि, मतलब how will that glory be? अनि त्यो महिमा जब परमेश्वरले खन्याउँछु भनेर भन्दै गर्दै गर्दाखेरि नि, अनि तपाईँ हो एउटा, अनि तपाईँको पास्टको एउटा इतिहासको कुराहरू छ, अनि भइरहेको वचनमा लेखेको कुराहरू छ, अनि जुन चाहिँ कुरोमा तपाईँले विश्वास गर्नुहुन्छ, अनि तपाईँले अनि मतलब अनुमान लाउनुहुन्छ कि it'll be like this, it'll be like that and all, but then what it'll be very different. आज हामीले कहिले नसोचेको, कहिले नदेखेको, कहिले नसम्झेको कुराहरू अचानक अनि एकैचोटि त्यो अनि हाम्रो जीवनमा त्यो कुराहरू हुँदै गर्दै गर्दाखेरि चाहिँ मतलब कस्तो हुन्छ होला भन्ने कुरा नि, मतलब एउटा जस्ट त्यो थट नि है। अनि वेयर मतलब तपाईँलाई अनि त्यो समय त्यो अनि मतलब त्यो टाइममा नि where you don't need any money to travel, तपाईँलाई कुनै पैसा नै पर्दैन तपाईँलाई ट्राभल गर्नुको लागि, तपाईँलाई खानुको लागि केही कुरो पनि चाहिँदैन क्या मतलब। And then you just live in that glory, त्यो महिमामा नि त्यो मतलब अब त्यो आयाममा तपाईँ जिउन अनि हुन्छ भन्ने कुरो नि है। अनि सो अनि यो सबै कुराहरू यसो सोच्दै गर्दै गर्दाखेरि अनि कतिपय समयमा यस्ता कुराहरूलाई हामीलाई त्यो माइन्डमा नि त्यो मतलब त्यो थटहरूलाई एन्क्याप्सुलेट गरेर राख्नलाई नि अनि हामीलाई कतिपय समयमा नि गाह्रो पर्छ। बट then अनि मतलब यो नभएको कुरो चाहिँ होइन, यो भएका कुराहरू है, मतलब it is possible है। अनि यसो अहिले कतिवटा कुरोहरूमा हाम्रोमा ब्यारियर्सहरू छ, कतिवटा कुरोहरूमा हाम्रोमा हर्डल्सहरू छ। हर्डल्स भन्दा कुराहरू कतिवटा कुरोहरूले हामीलाई अझ कतिवटा कुराहरू गर्नदेखि क्या मतलब अब हामीलाई रोक्छ, हामीलाई गाह्रो पर्छ, अभाव पर्छ, घटी कमी हुन्छ। बट then to live एउटा डाइमेन्सनमा त्यो महिमाको लेभलमा नि अनि त्यो महापवित्र स्थानभित्र प्रवेश गरेर नि जहाँ चाहिँ अब तपाईँ चाहिँ अब कस्तो भन्दाखेरि नि एउटा यस्तो भण्डार, यस्तो ट्रेजरीको अगाडि तपाईँ हुनुहुन्छ जहाँ चाहिँ सबै तपाईँले चाहेको, तपाईँले इच्छा गरेको कुराहरू चाहिँ सबै तपाईँको अगाडि छ क्या मतलब। भने तपाईँले यो वाइल्डेस्ट तपाईँको इमेजिनेसनका कुराहरू चाहिँ नि अनि परमेश्वरले तपाईँको अगाडि त्यो भण्डारहरू खोलिदिनु भएको छ। अनि तपाईँले कहिले नसोचेको कुराहरू त्यो ठाउँहरूमा छ, अनि तपाईँलाई त्यो एक्सेस र साँचो परमेश्वरले दिनुभएको छ क्या। अनि त्यो कुरोहरूलाई लिएर नि यही पृथ्वीमा अन्त हाम्रै माझमा आज यही पृथ्वीमा यही दिएको समयमा नि अनि आज त्यो महिमामा त्यसरी जिउन चाहिँ नि मतलब कस्तो चाहिँ हुन्छ होला भन्ने कुरा नि एउटा थट। सो तपाईँले यो कुराहरूलाई सोच्न भएको छ अनि तपाईँहरूले त्यो सोच्न सक्नुहुन्छ, मतलब it's possible है। जब कि अब म तपाईँलाई अब यो कुरो अब मलाई भन्दै गर्दाखेरि मलाई कतिवटा प्रकाशहरू प्रभुले मलाई दिँदै हुनुहुन्छ क्या। जब परमेश्वरले अनि जस्तै हामीले भजन सङ्ग्रह 18:9 जुन चाहिँ मैले तपाईँलाई भन्छु नि, अब परमेश्वरले स्वर्गीयलाई झुकाइकन अनि पृथ्वीलाई छोइकन नि तपाईँलाई सहायता गर्न आउन सक्नुहुन्छ भन्ने कुरा नि, मतलब कस्तो अचम्मको कुरो होइन भन्नुहोस् त। यस्तो परमेश्वर, त्यो वैभवमा बस्ने परमेश्वर, in the twinkling of an eye, जस्तो जसरी हाम्रो त्यो आँखाको झिमिकमा हाम्रो यो पार्थिव शरीर चाहिँ त्यो महिमित शरीरमा अनि परिणत हुन्छ, त्यस्तै प्रकारले परमेश्वरले नै तपाईँले पुकार्दै गर्दाखेरि नै उहाँले आफ्नो स्वर्गीय सिंहासनलाई तपाईँको आँखाको झिमिकमा तपाईँको अगाडि उपस्थित हुनु भनेको कुरो नि। अनि मतलब कस्तो, मतलब त्यो कुरोलाई, त्यो थटलाई सोच्दै गर्दै गर्दाखेरि नि, यानि तपाईँले अघिसम्ममा तपाईँले हेर्दै थियो, प्रार्थना गर्दै थियो, तपाईँले केही कुरो पनि देख्नु भएको थिएन, केही कुरो अनुभव गरेको पनि थिएन, तर अचानक तपाईँको आँखाहरू त्यहाँदेखि त्यो स्पिरिचुअल आइज, यानि तपाईँको शरीरको आँखा त खुल्ला छँदैछ, तपाईँको प्राणमा, तपाईँको स्पिरिटमा भएको त्यो आँखाहरू सबै यो तिनवटा डाइमेन्सन्सहरू खोल्दै गर्दै गर्दाखेरि अनि तपाईँले तपाईँको परमेश्वरको महिमा चाहिँ तपाईँले तपाईँको घरभरि देख्दै गर्दै गर्दाखेरि नि, अनि परमेश्वरको स्वर्गीय दूतहरूलाई, अनि परमेश्वरको त्यो एन्जल्सहरूलाई, परमेश्वरको त्यो महिमालाई, त्यो वैभवलाई नै तपाईँले आफ्नो नाङ्गो आँखाले, नेकेड आईले नै तपाईँले देख्दै गर्दै गर्दाखेरि नि, how will that glory be भन्ने कुरा नि, त्यो महिमा कस्तो हुन्छ होला है। तपाईँले दामी किनेको त्यो सोफा तपाईँको परमेश्वरको उपस्थितिको अगाडि त्यो केही जस्तो पनि हुँदैन है।
किनभने परमेश्वरको वैभव र सुन्दरता चाहिँ नि आज उहाँले सृष्टि गर्नुभएको कुरो भन्दाखेरि त कति ग्लोरियस छ, कति महिमित छ। हामीले जुन चाहिँ कुरोलाई भ्याल्यु गर्छ नि, we think that that is the most important, यो चाहिँ मेरो लागि सबैभन्दा प्रेसियस कुरो नि। बट then परमेश्वरको अगाडि केही पनि होइन त्यो कुराहरू नि। Is much more valuable. त्यति साह्रो बहुमूल्य हुनुहुन्छ, त्यति साह्रो असल हुनुहुन्छ, त्यति साह्रो सुन्दर हुनुहुन्छ। Is beautiful beyond description. हामीले डिस्क्राइबै गर्नु सक्दैन परमेश्वरलाई। Is so beautiful, so beautiful. प्रभु त्यति साह्रो सुन्दर, त्यति साह्रो भलो हुनुहुन्छ। अझ यो पृथ्वीमा भएको सबैभन्दा ह्यान्डसम व्यक्तिलाई जो तपाईँले सम्झिन र देख्नुहुन्छ नि, त्योभन्दा त कति हजारौँ गुणा उहाँ सुन्दर हुनुहुन्छ। यस्तो सुन्दर परमेश्वर उहाँ हुनुहुन्छ। Just to be able to see that glory, त्यो महिमालाई त्यो देख्न सक्नु नि परमेश्वरमा भएको कुरोलाई। अनि परमेश्वरमा अनि उहाँको आँखाभित्र तपाईँले आफूलाई जब तपाईँले देख्नुहुन्छ नि, when you see that glory, अनि त्यहाँदेखि in that glory you will see yourself, तपाईँले आफूलाई पनि देख्नुहुन्छ र म चाहिँ कस्तो अद्भुत र भयानक रूपले परमेश्वरले तपाईँ र मलाई बनाएको रहेछ भन्ने कुरा नि। सो ब्युटिफुल, कति सुन्दर। तपाईँले लगाएको लुगाको त्यो प्रिन्ट भन्दाखेरि पनि औखा है, ब्युटिफुल, सुन्दर। तपाईँको हातमा भएको सुनको औँठी र त्यो हिरा जसलाई चाहिँ तपाईँले चेरिस गर्नुहुन्छ है, अझ तपाईँको हस्बेन्डले दिएको त्यो एकदम त्यो डायमन्ड रिङ होला, त्योभन्दा कहाँ कहाँ सुन्दरता परमेश्वरको। It's so beautiful, so सुन्दर। अनि जति यो कुराहरू तपाईँसित सेयर गर्दै गर्दाखेरि, र मैले तपाईँलाई भने नि, अझ नेपाल देशमा त्यहाँ जाँदै गर्दाखेरि परमेश्वरले त्यो हाम्रो जातिको निम्ति नै त्यो ढोका र आयाम खोलिदिनु भएको छ क्या, जसमा चाहिँ we can transit into that glory from that holy place देखि लिएर to the most holy place. अनि जहाँ चाहिँ हामीले परमेश्वरको वैभवलाई, सुन्दरतालाई देख्छौँ, उहाँको आवाजलाई सुन्छौँ, जुन चाहिँ प्रकाशित वाक्यमा लेखेको छ नि, अझ त्यो वाटरफल्स, त्यो छाँगाहरू त्यो झरेको जस्तो, समुद्रको छाल जस्तो त्यो साउन्डहरू, त्यो वेभ्सहरू, त्यो आकाशको त्यो गर्जनहरू, to be able to actually hear the sound. अझ मेरो कानको त्यो पोटेन्सियल आज कतिपय समयमा 10 चोटि बोलाउँदा पनि नसुने, तर त्यो समयमा मेरो आज त्यो कानहरू खोलेर परमेश्वरको आवाजहरूलाई सुन्न सक्न नि, एट the highest त्यो क्ल्यारिटी, त्यो लेभलमा नि परमेश्वरको एक एकवटा त्यो शब्द, त्यो साउन्डहरूलाई, त्यो मतलब एक एकवटा कुरोहरूलाई नि अझ मतलब त्यो ट्युन्सहरू, त्यो नोट्सहरू, त्यो अनि के भन्छ जुन चाहिँ के भन्छ आज उहाँले आफ्नो हातहरू हल्लाउँदै गर्दाखेरि त्यो महिमा, त्यो सुन्दरता, त्यो एक एकवटा sound, to be able to hear that all in the spirit, अनि आत्मामा त्यो सबै कुरोहरू सुन्न र आफ्नो आँखाले ती सबै कुरोहरू देख्न चाहिँ नि, अन्त how beautiful will it be नि, कस्तो सुन्दर, कस्तो सुन्दर। सो यो सबै प्रकारको थट्सहरूले नि, अनि अचानक मलाई यो आजको यो आराधनामा नि अन्त एकैचोटि मलाई यो कुरोहरूमा नि अनि एकदम I think it's opened up another एउटा अर्को एउटा आयाम, एउटा ढोकाहरू क्या मतलब खोलिदिएको छ क्या, मतलब यति साह्रो ब्युटिफुल कुरो। अझ एउटा आराधनाले नि अनि मतलब त्यो आयामहरू अझ खोलिदिएको कुराहरू नि है, सो ब्युटिफुल, कति सुन्दर, एन्ड सो मच जोय क्या मतलब त्यो सबै कुराहरू सोच्दै गर्दै गर्दाखेरि तपाईँको वरिपरि भएको परिस्थिति, समस्या, तपाईँको कतिवटा चिन्ता फिक्री, त्यो रोग र बिमारहरू, त्यो परमेश्वरको वैभव, परमेश्वरको महिमामा, त्यो सुन्दरतामा, त्यो कुरोहरूलाई इमेजिन गर्दै गर्दाखेरि नि केही पनि होइन जस्तो लाग्छ। It's nothing, it's absolutely nothing, केही पनि होइन परमेश्वरको महिमाको अगाडि नै। It's absolutely nothing.
है। अनि सो यो थट के मतलब मैले मेरो सबै समय लिएछ यो एउटा विचारलाई मैले तपाईँहरूलाई व्यक्त गर्दै गर्दै गर्दाखेरि नि, then I want you to rest upon that thought. तपाईँले त्यो विचारमा तपाईँ पनि रेस्ट गर्नुहोस्। अनि तपाईँले सबै तपाईँको इमेजिनेसन, तपाईँमा भएको त्यो क्यापेसिटी, परमेश्वरले तपाईँमा भएको त्यो हालिदिएको नि है, अनि तपाईँको त्यो भित्रको त्यो भागबाट नि, अनि यो कुराहरू तपाईँले जब सोच्नुभयो भने नि, ओह it's so Assam, कति सुन्दर कुरा, कति ब्युटिफुल कुरा। र प्रभुलाई धन्यवाद यो समयको लागि। अनि मैले तपाईँलाई कुनै वचन सेयर गरिनँ, केही पनि सेयर गर्नु पाइनँ आज। Then अनि हाम्रो जातिको निम्ति नि परमेश्वरले नि, it's a privilege, म तपाईँलाई भन्छु, एउटा अवसर प्रभुले हाम्रो जातिको निम्ति नै अब त्यो ढोकाहरू खोलिदिनु भएको छ, त्यो आयामहरू खोलिदिनु भएको छ, जहाँ चाहिँ आज हाम्रो जातिलाई परमेश्वरले आइज, come in, I will show you my glory, मेरो महिमा तँलाई देखाउँछु भनेर नि प्रभुले नै तपाईँ र मलाई त्यो एक्सेस दिनुभएको छ भनेर भन्नु खोजेको। And that door is open. परमेश्वरले त्यो ढोकालाई के गरिदिनु भएको छ आज हाम्रो जातिको निम्ति खोलिदिनु भएको छ। फ्री पास, फ्री एक्सेस है परमेश्वरले दिनुभएको छ। अनि अस्ति हिजोको दिन मैले अरू कतिजनालाई सेयर गरेको थिएँ। अनि एकजना इजरायलबाट एकजना पास्टर आउनु भएको थियो। अनि मलाई थाहा थिएन उहाँ इजरायलको हो भनिकन। अनि हाम्रो चर्चमा आउनु भएको थियो। अनि उहाँले अनि त्यहाँदेखि जब चर्चमा आउँदै गर्दाखेरि अनि उहाँले पछि मलाई भन्यो, म चाहिँ एउटा यहुदी हुँ भनेर भन्नुभयो मलाई। I'm a Jew, I'm a Spanish Jew, म एउटा यहुदी हुँ भनेर उहाँले मलाई भन्नुभयो क्या। अनि उहाँले मलाई भन्नुभयो, I've come all the way from Israel to bless you भनेर भन्नुभयो। इजरायलबाट तँलाई आशिष दिनको लागि आएको भनेर भन्नुभयो उहाँले नि। सो मतलब त्यो मतलब एउटा उहाँले त्यो कुरोहरू भन्दै गर्दै गर्दाखेरि ममा त्यो कुरोहरू डिपोजिट हुँदै गर्दै गर्दाखेरि नि, अनि मतलब एउटा के न के कुरो खोलिएको कुरोहरूलाई नि अनि मैले के मतलब त्यो अनुभव गर्दैछ क्या, मतलब के there's something, मतलब के न के कुराहरू खोलिँदैछ क्या, मतलब किनकि नयाँ एउटा आयामहरू खोलिँदैछ भन्ने कुरो नि। अनि मतलब उहाँले जब यो कुराहरू भन्नुभयो नि, मतलब I've come to bless you all the way from Israel, अझ इजरायलको परमेश्वरले तँलाई आशिष दिउन् भनिकन नि, अनि उहाँले त्यो कुराहरू भन्नु हुँदै गर्दै गर्दाखेरि नि, अनि त्यो चाहिँ मेरो निम्ति मात्र होइन है। अनि मैले तपाईँलाई सेयर गर्दै गर्दाखेरि अनि म प्रार्थना गर्छु कि परमेश्वरले तपाईँको निम्ति पनि त्यो ढोकाहरू खोलिदिनु भएको छ। Because we are a family, हामी परमेश्वरको एउटा परिवारहरू हौँ क्या, we are a family. So परमेश्वरले तपाईँ र मेरो निम्ति पनि अनि त्यो ठाउँ, त्यो एरिया, त्यो क्षेत्रहरू अनि खोलिदिनु भएको छ। अलिकति अगाडि म प्रवेश गरेँ होला, बट then हामी इजरायली जस्तै सबैजना सँगै त्यो यात्रामा छौँ। We are on that journey together है। अलिकति अगाडि र पछाडि मात्रै हो है। अनि बट then परमेश्वरले जुन कुरो प्रकाश, जुन कुरोको त्यो रेभलेसन, त्यो मिस्ट्री, यानि त्यो रहस्यको कुराहरूलाई अनि अनफोल्ड गरिदिँदै हुनुहुन्छ नि, जस्तो अनि व्यवस्था 29 अध्यायको 29 पदमा लेखेको जस्तै, त्यो चाहिँ हाम्रो लागि, हाम्रो जातिको लागि परमेश्वरले अझ खोलिदिनु भएको कुरो हो भनिकन नि मैले तपाईँलाई भन्नुभएको। सो परमेश्वरले आजको वचन पढाइ त भएन, तर आजको परमेश्वरले यो प्रकाशमा, यो रेभलेसनमा हामी हरेकलाई प्रशस्त मात्रामा आशिष दिएका हुन्। मेरो समय सिद्धियो र म एउटा अनाउन्समेन्ट तपाईँलाई अनि गर्छु। त्यो चाहिँ के भन्दै गर्दाखेरि हामीले अब नेपाल जानको लागि नै अनि हामीले हाम्रो लिस्टहरू तयार गरेको छौँ। अब यो जुन चाहिँ अनि पहिलो वैशाखमा हामी अनि काठमाडौँ जाँदैछौँ र हामीले अनि अब फन्ड्सहरू पनि रेज अप गर्नको लागि अनि हामी सबैजना जानको लागि तयारी गर्दैछौँ। अनि तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ, सो तपाईँहरूले अनि के भन्छ, नामहरू दिन सक्नुहुन्छ। It will be, I think, हामी अप्रिल 14 चाहिँ अनि त्यहाँको पहिलो वैशाख पर्दो रहेछ। बट then हामी चाहिँ अघिबाट नै at least on 12th of April हामी त्यहाँ पुग्नुपर्ने रहेछ। सो that 13thमा हामीले नयाँ सालको एक दिन अगाडि हामी उपवास प्रार्थना गर्छौँ, नयाँ सालमा उपवास गर्छौँ। अनि अझै एउटा एक्स्ट्रा दिन हामी नयाँ सालको पछाडि दोस्रो दिन पनि हामी अनि त्यो उपवास प्रार्थनाको लागि हामी तयारी हुँदैछौँ। र सो तपाईँहरूले आज यो यदि हामीसित जोइन गर्न चाहनुहुन्छ भने, यो चाहिँ आज भारत देशमा भएको लागि मात्र होइन, तर तपाईँ नेपालमा जतिजनाहरू हुनुहुन्छ र तपाईँहरू पनि यात्रा गरेर अनि हामी राजधानी काठमाडौँमा गइकन अनि त्यहाँ हामी प्रार्थना र अन्तर्बिन्ती अनि गर्न लागेका छौँ है। लास्ट इयर अनि म गएको थिएँ, बट then यो वर्ष चाहिँ हामी सबैजना टिम मिलिकन अनि हामी त्यो ठाउँमा गइकन प्रार्थना र अन्तर्बिन्ती गर्न सक्छौँ। सो त्यसले गर्दाखेरि तपाईँहरूले यो विषयलाई लिएर तपाईँहरू तयारी हुन सक्नुहुन्छ। या त तपाईँहरूले आज के भन्छ, अनि यो सेवकाई सम्बन्धी लिएर तपाईँहरूले यसमा अनि तपाईँहरूले आज सपोर्ट पनि गर्न सक्नुहुन्छ। कतिजनाहरूलाई आज जाने इच्छा हुन्छ, उनीहरू कतिजनाहरूकोमा फन्ड्सहरू हुँदैन, उनीहरूले सो त्यो अमाउन्टहरू उनीहरूले आज के भन्छ भेला गर्न सक्दैन। बट then तपाईँको कन्ट्रिब्युसनले आज उनीहरूलाई पनि के गर्न सक्छ, सहायता गर्न सक्छ। तपाईँहरू यदि तयारी हुनुहुन्छ भने आज तपाईँहरूले हामीलाई नामहरू दिनुहोस् अनि we'll start praying. हामी प्रार्थना गरेर अनि त्यो कुरोको लागि हामी तयारी गर्छौँ। हुन्छ, मेरो समय यतिमै राख्छु र म आजको सञ्चालकज्यूलाई फेरि पनि यो समय दिन्छु। Thank you very much. परमेश्वरले आशिष देऊन् हजुरहरूलाई।
जय मसीह पास्टर बुवा, सम्पूर्णलाई धेरै धन्यवाद। हजुर, जान सकेन भने पनि के गर्न सकिन्छ, म हाजिर छु। पास्टर बुवा, त्यो कति दिनको यात्रा हो?
म्युट हुनुहुन्छ तपाईँ।
एक हप्ताको यात्रा हुन्छ होला। तर त्यो प्रार्थना सिद्धिएपछि त तपाईँ छिटो फर्किन चाहनुहुन्छ भने फर्किन सक्नुहुन्छ। अन्त हामीले चाहिँ अब अहिले प्लान मात्रै गर्दैछौँ, तर अनिता दिदीकोमा पनि पुग्नको लागि हामीले प्लान गर्दैछौँ त्यहाँबाट। हुन्छ।
काठमाडौँ सस्ता चाहिँ सेकेन्डमा चाहिँ बुटवल विशेष छ। हजुर, प्रभुलाई महिमा होस्। म एउटा प्रार्थनाको विषय राख्दैछु। टाइम त थोरै छ होला। मलाई एकदमै खुसीको खबर पनि सुनाउनु मन लाग्यो। के भनेदेखिलाई चाहिँ यसपालि घरेलु सङ्गति थियो हाम्रो पनि। अनि एकजना दिदीले चाहिँ आज आशिष बाँड्नु भएको थियो छोटो। उहाँको परिवार चाहिँ एकदमै डमाडोल भत्किएको थियो, श्रीमान नानी उहाँ। तर प्रभुले कस्तो अब त्यो एउटा होइन उहाँहरूको फ्यामिलीमा यता जोडिँदै गर्दा चाहिँ मिराकल गर्नुभयो। अनि यसपालि चाहिँ बिदा माग्नु जाने उहाँहरूको पहिलो मण्डलीमा भनेर दिदी र उहाँको बहिनी चाहिँ उता जानुभएछ। अनि हस्बेन्ड र नानी चाहिँ यता आउँदै गर्दा हस्बेन्डलाई चाहिँ यति बेसी यो फेरि समस्या, यो शनिबार चाहिँ काममै जानुपर्ने है, नत्र कामै नपाउने। तर हाम्रो प्रार्थना थियो। अन्त उहाँलाई यस्तो भएछ, जेसुकै होस् नपाए पनि केही छैन, तर म सेवा जान्छु भनेर सेवा आउनुभएछ। अनि सेवा आउँदै गर्दाखेरि चाहिँ उहाँलाई यस्तो भएछ, अब एउटा मातेको एउटा ब्याकस्लाइड भएको मान्छे है चर्चमा आएर अब यो कनान मण्डली चाहिँ यति बेसी धेरै बढ्दैछ, आज त मेरो श्रीमती बहिनीहरू आएको भए त यहाँ अट्ने पनि थिएन रहेछ, अब यति धेरै बढ्दैछ, पछि चाहिँ हामी यो कोठाभित्र त सङ्गति गर्नु पाउँदैन होला, अब कहाँ जाने भन्ने भएको अरे क्या उहाँ गएर। त्यस्तो मान्छेले चाहिँ त्यस्तो गवाई बाँड्नु भएको, अन्त कस्तो चाहिँ भयो होला भन्ने हुन्थ्यो। तर आज उहाँको मिसेसले चाहिँ गवाई बाँड्नु भएको, अनि यति बेसी उहाँले दर्शनहरू पनि देख्नु भएको। केही दिन अगाडि चाहिँ आफ्नै दाजु आएर म चर्च जालोस् खबर भनेर सपना दर्शनमा बोलेको, अनि खालि बन्दुकले वरिपरि पुलिसले चाहिँ बन्दुक लिएर बस्थ्यो अरे टाउको टाउकोमा। अनि निरन्तर हामीले प्रार्थना गर्यो, आज त्यो बन्धनहरूबाट प्रभुले यति बेसी छिटो तोड्नुभयो। अनि उहाँलाई चाहिँ त्यस्तो भएको हुनु पनि साँच्चै धेरै नै आउनु भएको थियो पूर्णै।
प्रभुलाई महिमा होस्, यो त प्रभुले गर्नुभएको कार्य हो। तर यहाँबाट चाहिँ म हजुरहरूलाई प्रार्थनाको विषय चाहिँ के राख्नुपर्ने भन्दै गर्दा मलाई पनि त्यस्तै भइरहेछ, कहाँनिर चाहिँ सेवा गर्नुपर्ने हो, तल पनि हामीलाई तुरुन्तै त्यस्तो गर्ने ठाउँ छैन। मैले उहाँलाई भनेँ, हाम्रो किचनमा पनि जहाँनिर हामीले सबै थोक बनाउँदैछौँ त्यहाँ पनि 20-30 जना अट्छ, हामीले टिभी पनि किनेको छौँ, जोडिहाल्छौँ, उहाँहरूलाई तपाईँले निराश बनाइन भने है। तर त्यो सबै कुरा बर्खामा त अलिक असहज हुन्छ। सो मैले चाहिँ केही समयको लागि यहाँ माथि प्लान गर्दैछु। अनि मेरो हस्बेन्डसँग अघि मैले सल्लाह पनि गर्दै थिएँ, त्यहाँ त हुँदैन हौ भन्दै हुनुहुन्थ्यो। अनि म एकछिन पछाडि बोलेँ, यो चाहिँ राज्यको लागि हो भनेर। उहाँ चुप्प नै बस्नु भएको छ, तर त्यहाँ पनि हामीले तयार नै गर्नुपर्छ। अनि साँच्चै नै प्रभुले जति पनि मानिसहरू, पाहुनाहरू आज उहाँले पठाउँदै हुनुहुन्छ, त्यसको लागि चाहिँ हामी सम्पूर्ण मण्डली परिवार हृदय खोलेर तयार हुन सकौँ। परमेश्वरले राज्यमा कार्य गर्ने, होइन, सहभागी हुने व्यक्तिहरू पनि पठाइदिनु भएको होस् भनेर आजलाई मेरो प्रार्थना यो राखेँ। अनि भोलि चाहिँ फेरि त्यो अस्ति बिमारी भएको, त्यो पेट यति ठुलो भएको परिवारले चाहिँ उहाँको आमा र नानीहरू पनि विश्वास गर्ने अरे, अनि घर अर्पणको लागि पनि बोलाइरहनु भएको छ। समय निकै टाइट नै छ यो बेला, प्रभुले यसरी कार्य गरिरहनु भएको छ। अनि यो उहाँले गर्नुभएको कार्यलाई यहाँहरूको बिचमा राख्नु पाउँदा म अति नै खुसी छु। प्रभुलाई महिमा होस्। हाल मेरो प्रार्थना आजको यति नै। धन्यवाद। जय मसीह।
हुन्छ, परमप्रभुलाई महिमा भएको होस्। अब बाँकी रहेको यो जुन अन्तिम प्रार्थनाको भाग पनि म आदरणीय हाम्रो पास्टर एडिनज्यूलाई नै दिन चाहन्छु। उहाँले नै यो अन्तिमको प्रार्थना पनि उहाँले गर्नुहुनेछ आशिषको।
आओस् हामी भोलिको अनि यो क्याम्प जुन चाहिँ 5 देखि आजदेखि सुरु भयो, अनि सो भोलि पनि हुने क्याम्पको लागि पनि हामी प्रार्थना गर्छौँ र यो दुईवटा विषयको लागि सेकेन्ड डे नै, हजुर, 3rd to 7th, 3 तारिकदेखि लिएर 7 तारिकसम्मको यो विषय छ। हामी यो सबै विषयलाई छुइकन हामी प्रार्थना गरौँ नै। अनि यो प्रार्थना गर्दै गर्दाखेरि अनि म यो पनि प्रार्थना गरिदिन्छु, प्रभुले आज जुन प्रकारको रेभलेसन अनि जुन प्रकारको प्रकाश, त्यो रहस्यको कुराहरू आज सेयर गर्नुभएको छ, यो कुराहरूलाई अझ अझ शक्तिशाली रूपमा हामीलाई आज त्यो लेभलहरूमा, त्यो महिमामा परमेश्वरले अझ धेरै अनि प्रकट गर्दै जाउन् भनिकन हामी प्रार्थना पनि गर्छौँ ल। सो प्रभुले हाम्रो त्यो सपनाको, त्यो दर्शनको, त्यो ओपन भिजनको, त्यो सियर्स अनोइन्टिङको त्यो अभिषेकलाई चाहिँ नि परमेश्वरले रिलिज गर्नुभएको होस् भनिकन पनि हामी प्रार्थना गर्छौँ ल। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ यो समयको लागि र जसरी तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि प्रभु तपाईँले आज साँच्चै नै हामीलाई दिन भएको यो समयको लागि तपाईँलाई धन्यवाद। आज जुन कुरो प्रभु तपाईँले हामीलाई सेयर गर्न भएको छ अनि यो चाहिँ आज साँच्चै नै एउटा राज्यको अनि प्रभु आज कुरो हो। आज प्रभु यो एउटा डिफ्रेन्ट डाइमेन्सनको अनि प्रभु तपाईँले कुराहरू सेयर गर्नुहुँदैछ। आज हाम्रो टिमलाई चाहिँ साँच्चै नै प्रभु तपाईँले अनि प्यारो प्रभु अ स्टेप अहेड अनि प्रभु त्यो महिमामा अनि प्रभु आज कस्तो प्रकारले तपाईँले अनि कसरी अपरेट गर्नुहुन्छ, के गर्नुहुन्छ त्यो विषयहरूलाई लिएर अनि प्रभु तपाईँले हामीलाई साँच्चै नै त्यो कुराहरू हामीमा रिलिज गर्न भइरहेको छ। We thank you, Lord, for preparing us for your glory. हामीलाई प्रभु त्यो महिमाको निम्ति तपाईँले हामीलाई तयारी गर्दै हुनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद आजको दिनको लागि, समयको लागि, अनि साथै प्रभु तपाईँले गर्नुभएको शक्तिशाली कामको लागि पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु तपाईँले पास्टर नियामा मङ्गलबारेमा प्रभु तपाईँले शक्तिशाली कामहरू त्यो ठाउँमा, त्यो इलाकामा तपाईँले गर्दै हुनुहुन्छ। नयाँ सोल्सहरू तपाईँले, नयाँ हार्भेस्ट अनि प्रभु तपाईँले ल्याउँदै हुनुहुन्छ, कटनी गर्दै हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। गचियामा प्रभु तपाईँले एउटा शक्तिशाली एउटा पोर्टललाई तपाईँले खोल्नु भएको छ त्यो एरियामा। अनि प्रभु आज साँच्चै नै त्यहाँ आउने तपाईँका छोराछोरीहरू प्रार्थना र अन्तर्विन्ती गर्नको निम्ति उनीहरूलाई एउटा नयाँ आयामको त्यो भागहरूलाई प्रभु तपाईँले खोलिदिनु भएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु।
र यसरी बुर्तुकमा भइरहेको सेवकाईमा पनि प्रभु तपाईँले त्यसरी नै शक्तिशाली काम गरिरहनु भएको छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु तपाईँले आज साँच्ची नै प्रभु तपाईँले हामीलाई आज एउटा लेभलमा, एउटा यस्तो प्रभु आज प्रभु डाइमेन्सनमा अनि प्रभु एउटा नयाँ महिमामा तपाईँले हामीलाई यस्तो प्रकारले जोड्दै हुनुहुन्छ र प्रभु हामीलाई तयारी गर्दै हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र प्रभु यहाँ जतिजना तपाईँका छोराछोरीहरू आएको छन् अनि उनीहरूमा जुन कुरो आजको बेलुकी तपाईँले डिपोजिट गर्नुभएको छ, अनि साँच्ची नै प्यारो प्रभु त्यो बिउ, त्यो सिड चाहिँ अब प्यारो प्रभु आज साँच्ची नै अब त्यो चाहिँ फ्लरिस हुन लागेको होस्, उब्जनी हुन लागेको होस्। अनि प्रभु आज त्यो चाहिँ आज शक्तिशाली प्यारो प्रभु आज साँच्ची नै प्यारो प्रभु आज हामी भित्र अनि प्रभु आज त्यो रुख एउटा फल दिने रुख हुन सकेको होस् प्यारो प्रभु। अनि प्रभु आज जसरी तपाईँले हामीलाई अनि प्रभु यसरी रिलिज गर्दै जानुहुन्छ, अझ धेरै अनि कुरोहरूलाई प्रभु तपाईँले प्रकट गर्दै जानुहुन्छ। अनि हामी साँच्ची नै प्रभु आज यो सबै विषयहरूलाई लिएर प्यारो प्रभु अनि साँच्ची नै हामीले तपाईँको त्यो महिमा, त्यो आयामलाई प्रभु, त्यो वैभवलाई प्रभु आज हामीलाई अनुभव गर्न दिनुहोस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। अनि so that we'll be able to live in that glory. आज यो पृथ्वीमा छँदै प्रभु आज त्यो महिमामा जिउनको लागि प्रभु हामीलाई सहायता गर्नुहोस् भनिकन पवित्र आत्मा हामी तपाईँलाई आज बिन्ती र प्रार्थना गर्छौँ। We thank you यो सुन्दर समयको लागि प्रभु तपाईँलाई धन्यवाद चढाउँदै फेरि पनि आजको दिन, आजको समयलाई प्रभु तपाईँको वेदीमा अर्पण गर्दै हामी आफैलाई पनि तपाईँलाई धन्यवाद दिँदै सानो बगालको लागि धन्यवाद, जसरी उनीहरूले हप्तैपछि प्रभु यो प्रार्थना, यो आराधना अनि गरिरहेका छन् प्यारो प्रभु। अनि यसरी प्रभु यहाँ भएका जति पनि तपाईँका छोराछोरीहरू जसले विभिन्न क्षेत्र ठाउँहरूमा परिश्रम गरिरहेका छन् प्रभु धन्यवाद। Thank you for their hearts, thank you for their passions, thank you for their thirst. उहाँहरूको भोक र तिर्खाको लागि प्रभु तपाईँलाई धन्यवाद। आज यसरी नै प्रभु अझ धेरै तपाईँले भर्न लाग्नुहोस्, अझ धेरै उहाँहरूलाई प्यारो प्रभु तपाईँले भर्नुहोस् भनिकन प्रार्थना र बिन्ती गर्छौँ। धन्यवाद चढाउँदै फेरि पनि आजको दिन, आजको समयलाई तपाईँको वेदीमा अर्पण गर्दै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र, पवित्र र अति पवित्र नाउँमा, आमेन। हामी आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई प्रशस्त मात्रामा अनुग्रह गरून्। र परमप्रभुले अनि आफ्नो चेहरा र महिमा तिमीहरूलाई स्वयं प्रकट गरून् र तिमीहरूलाई उहाँको प्रशस्त मात्राको शान्ति तिमीहरूलाई दिउन्। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको सङ्गति, सुरक्षा, सहायता, शान्ति, महिमा र सहभागिता हामी प्रत्येकको साथमा तपाईँ नआउन्जेलसम्म सदा सर्वदा रहिरहोस्। आमेन, आमेन, आमेन। Thank you so much. धन्यवाद।
जय मसीह। जय मसीह।
धन्यवाद पास्टर बुवा, जय मसीह सम्पूर्ण हजुरहरूमा।
जय मसीह। सानो छोरीहरू।
जय मसीह।
जय मसीह।
जय मसीह।
जय मसीह।
सबैलाई जय मसीह, जय मसीह।
जय मसीह, सबैलाई जय मसीह।
जय मसीह।
जय मसीह।
जय मसीह।
जय मसीह। सङ्गीता दिदी जय मसीह, सिस्टर अन्जुलाई, अनिता दिदीलाई, हाम्रो सुशीला सिस्टरलाई, सुनिता दिदीलाई जय।
रेकर्डिङ चाहिँ स्टप।
सुनिता गुरुङलाई जय मसीह, नारायणघाटबाट तपाईँलाई जय मसीह छ।
हजुर, जय मसीह।